आफ्नो बुवालाई नदेखेको अब आज 45 वर्ष भयो होइन, अब दुःख पनि लाग्छ। जे भए पनि बाजे हुनुहुन्छ, मेरो आफ्नै हुनुहुन्छ उहाँ होइन।
यहाँ चाहिँ यस्तो लडिरहेको थियो।
यसरी थियो,
ए यसरी चाहिँ लडिरहेको थियो।
अरेस लाग्नु भएको।
यसरी उ गर्दा जुन घटना दुईपट्टि भइसकेपछि हामी गर्दा गर्दा समथिङ 9:30 10 बजी गएको थियो।
ए अडेस लागेर यसो गरिरहेको थियो।
हजुर,
10 बजी गएको थियो। 10 बजेपछि अरूले तिमीहरू साथी साथी नछुट्नु जाऊ तिमीहरू, फेरि आएँ। अनि बारकोटीले भन्यो हामी नि यहाँ नबस्यौँ भन्यो।
यहाँ आउनुभयो।
यसै घरमा गयौँ, टाढमाथि बस्यौँ। अनि टाढमा कुर्सीमा बसेर हेर्छौँ, गुनगुन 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 गर्छ, आउने जाने आउने जाने भयो। अनि बिहान त कुन चाहिँ त्यही बाटो आएछ नि, तलतिर खोज्नु गएको त त्यहाँ पो लडेको छ भनेर सुन्यौँ। अनि बारकोतिर हामी झरेर हेऱ्यौँ हेऱ्यौँ, अब छुनु कुरा आएन। अनि हेऱ्यौँ छुनु हुँदैन है भनौँ ल भने। अनि त्यतिखेर पुलिसहरू आइपुग्यो। बिहानदेखि नै
त्यसो भए त्यो रातमा अब कहाँ मान्छे मारो केही पत्ता भएन, थाहा भएन।
पत्ता भएन, पत्ता भएन।
त्यतिको उमेरमा कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
30 साल भनेपछि 35-36 सालको हुनुहुँदो रहेछ।
30 वर्षमा मेरो, 30 सालमा मेरो भएको
30 साल हो अब होइन, 35 5 साल 32 वर्ष।
अब
32-33 वर्ष हुनुहुन्थ्यो।
32-33 वर्ष थिएँ त्यतिखेर।
म ठ्याक्कै यो घटनाले म यता सेम दारा सिंहको छोरा आशबहादुर केरुङ हुनुहुन्छ होइन, म तपाईँलाई सोध्न चाहेँ, आजभन्दा पहिले आफ्नो बाबा जहाँ चाहिँ हत्या भएको ठाउँमा तपाईँ एक्लै त आउनुभएको थियो होला, सेम तपाईँको बाबा दारा सिंहको साथी फाइटर साथमा आज आउनुभएको छ र यो घटना चाहिँ यसरी भएको थियो भनेर तपाईँले त्यो आजभन्दा धेरै वर्ष अगाडि लगभग 44-45 वर्ष अगाडिको कुराहरू तपाईँले स्मरण गरिरहँदाखेरि तपाईँले कस्तो लागिरहेछ यतिखेर?
अब यसमा चाहिँ कस्तो भन्नु, अब अलिकति सम्झिँदा होइन, अब आफ्नो बुवालाई नदेखेको अब आज 45 वर्ष भयो होइन, अब दुःख पनि लाग्छ। जे भए पनि बाजे हुनुहुन्छ, मेरो आफ्नै हुनुहुन्छ उहाँ होइन, मेरो बुवाको समकालीन साथी, उहाँहरू आफ्नै भित्रको पनि हो।
आफ्नो भित्रकै पर्यो अब।
र अब मैले त के भन्ने, अब हुन त अब जसले जे जस्तो तरिकाले सोचेर घटना घटायो होइन, उहाँहरूले पनि त्यसको सजाय त पाउनुभयो होला पक्कै पनि। मेरो बुवा गलत हुनुहुन्न थियो भने होइन। अब अहिले सबैको सुन्दाखेरि उहाँ चाहिँ अब अरूको दुःख नदेख्ने मान्छे होइन, कसैलाई उ गरेको अब सुन्दाखेरि चाहिँ उहाँ राम्रै व्यक्ति हुनुहुन्थ्यो। राम्रो व्यक्तिलाई चाहिँ अब कसैले अब अहिले भन्छ नि बिचौलियाहरूले चाहिँ अलिकति त्यो चाहिँ उहाँको क्यारेक्टरलाई चाहिँ अलिकति बिगारेर यो प्रचार प्रसार गरिएको रहेछ। अब सबै आफ्नो हुन्छ भन्ने त हुँदैन नि त, घरभित्रै त अब दुश्मनी हुन्छ होइन। एउटै आमाले जन्माएको छोराछोरीमा त अब त्यस्तो हुन्छ भने अब अन्यमा त के विश्वास गर्ने होइन। र जे भने आज एकदम खुसी पनि छु, दुःख पनि लागेको छ होइन। बाजे हुनुहुन्छ मेरो बुवाको मित्र,
जे होस् अब एउटा नाति पनि एकचोटिदेखि मैले भेटेको छु।
आफ्नो आफन्तभित्र आज उहाँलाई धेरै वर्ष पछाडि मैले पनि देख्न पाएँ, खुसी छु। हामी नजिकै हो नि, भेटघाट भएको थिएन।
जस्तै म तपाईँलाई अझै पनि सोधेँ, आज तपाईँको बाबालाई तपाईँ जन्मिनु भएको 2 वर्ष पछाडि बाबाले तपाईँलाई यो संसारमा छोडेर जानुभएको छ, त्यो आफ्नो तरिकाले होइन कि त्यो कसैको यो जुन षड्यन्त्रपूर्वक तरिकाले हत्या भएको जस्तो देखिन्छ सरसरी हेर्दाखेरि होइन।
हजुर हजुर।
अब हामीले यो चिजहरू आजभन्दा केही वर्ष अगाडि नै उठान गरेको भए केही हदसम्म सजिलो हुन्थ्यो होला जस्तो चाहिँ लागिरहेछ हामीले पनि। तर अबको दिनहरूमा बाबाको लागि चाहिँ कसो गर्दा राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अबको दिनहरूमा चाहिँ मैले चाहिँ एउटा बाबाको नाममा चाहिँ एउटा के भन्छ ट्रस्ट जस्तो केही एउटा खोलेर उहाँको नामबाट चाहिँ केही अब सामाजिक कामहरू होइन त्यस्तो गर्ने एउटा सोच लिएको छु। म पनि अब मेरो पनि उमेर त निकै भइसक्यो होइन, यो सोच चाहिँ धेरै अगाडि आउनु पर्थ्यो होइन। अब म पनि विदेश गएँ होइन, ममा पनि धेरै केही कमी कमजोरीहरू भयो होला बिचमा होइन। त्यो कारणले गर्दा चाहिँ अब अहिले चाहिँ आएर चाहिँ अब त्यो सोचहरू छ। हेरौँ, मेरो पनि साथीभाइहरू आफ्नो आफन्तहरू छ, सबैले सहयोग गर्ने कुराहरू आइरहेछ होइन। त्यति नै।
बाबाको लागि चाहिँ एउटा स्मरण रहिरहने चिज तपाईँ पनि बनाउन चाहनुहुन्छ, त्यो लक्ष्य लिएर अगाडि बढिराख्नु भएको छ यतिखेर।
हजुर हजुर। अहिले
त्यतिखेर ठ्याक्कै हामी यो घटनास्थलमै छौँ हामी र आजभन्दा लगभग 40-45 वर्ष अगाडि घटना, 45 वर्ष अगाडिको घटना ठ्याक्कै एक्ज्याक्ट ठाउँ चाहिँ हामीले पत्ता लगाउन सकेन होला, त्यसमा हामी क्षमा पनि चाहन्छौँ।
हजुर, 45 वर्ष अगाडि।
साथै तपाईँ यतिखेर जुन ठाउँमा घटना घट्यो बाजे, म बाजेले सोध्न चाहेँ, आज यो घटनास्थलमा आएर तपाईँले अब अवलोकन गर्नु पाउनुभयो होइन, 45 वर्ष पछाडि यसरी सेम दारा
हजुर
फेरि साथीको सम्झना।
सिंहको साथीको सम्झना स्वरूप, साथै सेम दारा सिङ नभए तापनि उहाँको कान्छो छोरा साथमा तपाईँ यतिखेर उभिराख्नु भएको छ, कस्तो लागिरहेको छ यतिखेर चाहिँ तपाईँलाई?
हजुर। यसमा अहिले सम्झेर लाँदा एउटा कुरा चित्त बुझ्दैन, चित्त चाहिँ कहीँ पनि बुझाउने ठाउँ त छैन। तर के गर्नु र? अब म सम्झेर लान्छु। अब म 80 वर्ष पुगेँ। साथीहरू अहिलेसम्म हुँदा केही चिजलाई चाहिँ नि बाटो चाहिँ देखाउँछौँ कि हामी जस्तो लाग्छ मलाई।
गीत कित्यो रहिरहेको छ यतिखेर,
किनभने त्यस्तो साथीहरूलाई चाहिँ नि के अरे हामीले गुमाउनु नै यो ठुलो क्षति पुग्यो। अब एउटा सिक्छु, एउटाले के गर्नु, 80 वर्ष बुढो चाहिँ अहिले उफ्रीभन्दा भरे नसो तन्केर फेरि गाडीमा लोड गर्ला, यो अप्ठ्यारो भयो। र पनि यो ततिको भन्दा एक दुई ताल हिर्काएको त मलाई त त्यो केही पनि लाग्दैन, त्यो जुम्राले यसो खेलाएको जस्तो मात्रै लाग्छ। तर पनि बुढो भइयो, हामीले धेरै मान्छे गुमायौँ, जस्तो चेप्लेटी गुमायौँ, एउटा आराथुन गुमायौँ। आराथुन त अब तपाईँको आराथुनको गाडी नै चक्का उचालेर ड्राइभर हेरे हेरे अब के गर्नु, त्यस्ता मान्छेहरू थियौँ।
त्यस्तो बलवान
अब यो नि यो घटना हामी कुराकानी गर्दैछौँ पछिल्लो समयदेखि, केही दिन अगाडिदेखि हामी यो घटना सोधिरहँदा खोजिरहँदै गर्दाखेरि तपाईँले धेरै कुराहरू बताउनु भयो, कति कुरा स्मरण भएन होला, कति कुरा छुट्यो होला, त्यस्तो कुनै छ बाजे छुटेको जस्तो भएको?
हजुर हजुर हजुर। कुरा त अब एउटा कुरा, धेरै कुराहरू चाहिँ छुटेको जस्तो लाग्दैन, तर एउटा कुरा, एक दुईवटा कुरा चाहिँ किन छुटिन्छ छुट्छ भने गर्दै जाँदा कमी कमजोरी त प्रत्येक मनुष्यको हुन्छ, भगवान्को पनि हुन्छ। तर हामीले चाहिँ जति पनि दुईजना थियौँ, तिनजना थियौँ, तिनजना बिचमा अन्याय भन्ने कुरोलाई हेर्नु नसक्ने। म जब निस्किन्थेँ भने दार्जिलिङ मुजुपिता गयो भरे भात खाएर धान आउँथ्यो। मैले चाहिँ नि के अरे केर्कामा कलब्बे हुँदा आइपुग्दाखेरि मधेसीहरू त्यो जम्मै लुटाएर जुनेको हप्काउनेहरू हुन्थ्यो। मैले गाइड गर्थेँ। त्यतिकै गोरु गाडा राँगा गाडाबाट कपडाहरू सामान जम्मै ल्याउँथ्यो। चेन्दाले रत पुलसम्म पुऱ्याएर म साइकलमा फर्किन्थेँ। म अहिले पनि तपाईँको दमक बजारमा गएर सोध्नुहोस् माडेहरूलाई, आइडलले केसम्म गर्यो भनेर तपाईँले चाहिँ प्रत्यक्ष रूपले बताइदिन्छ। जहीँ जानुहोस्।
त्यसपछि यता म दाइतिर आएँ कि जस्तो अहिले हामीले नि त्यो भिडियोहरू बनाउँदै गर्दा बुवाको कुरा बारम्बार बारम्बार आइरहँदाखेरि अब हामीले त सामान्य रूपमा सोधखोज गरिरहेको छौँ, तर तपाईँको मनभित्र कस्तो कुरा खेलिरहेको होला जस्तो लाग्छ क्या? त्यो केही कुरा खेल्छ होला मनमा, कस्तो लागिरहेछ भित्र?
अब पहिलो कुरो त अब खुसी पनि छु होइन, यो चाहिँ धेरै अगाडि हुनुपर्थ्यो होइन। अब अलिक यो चाहिँ धेरै ढिलो पनि भयो, अगाडि गर्नुपर्ने कुरा होइन। अब सामान्य म एउटा सामान्य मान्छे हो नि त, अब दारा सिंहको छोरा हो, तर म चाहिँ अलिकति बुवा जस्तो अब त्यसरी समाजसेवा पनि अहिलेसम्म त्यसरी अब गर्नु पनि सकेको छैन मैले।
हो।
अब कति कुराहरू म अघि नै भने नि विदेश गएको थिएँ होइन, बिचमा म पनि काहीँ केही भयो होला, मबाट केही कमी कमजोरीहरू भयो होइन, तर पनि अहिले चाहिँ म यति धेरै खुसी छु होइन। अब तपाईँहरू मार्फत चाहिँ मलाई अब अहिले धेरैले मलाई चिनिसक्यो होइन, ए फल्ना रहेछ भन्ने, आसबहादुर केरुङ चाहिँ कर्णबहादुर केरुङ दारा सिंहको छोरा रहेछ भनेर त मलाई अब अहिले त लगभग धेरैले चिनिसक्नुभयो क्या।
सबैले
म त्यसमा चाहिँ एकदम खुसी छु। अब हाम्रो मिडिया कर्मी भाइहरूबाट परिचित गराइदिनु भयो, चिनाइदिनु भयो, एकदम खुसी छु।
चिनाइदिनु भयो, परिचित गराइदिनु। अब बुवाको कति कुराहरू, बुवाको विषयमा जुन एउटा खलनायकको रूपमा सबैले चिनाइराख्दै गर्दाखेरि वास्तवमा समाजको लागि, देशको लागि त उहाँले राम्रो काम गर्नुभएको छन् र समाजका लागि त एउटा नायकको काम गर्नुभएछ।
हजुर
त्यो कुराहरू कति कुराहरू चाहिँ ओझेलमा परे उहाँको चाहिँ।
हजुर
उहाँलाई खालि गुन्डा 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 फटाफटा मात्रै चिनाइराख्दाखेरि हामीले पनि आज यो कुरो अगाडि ल्याउँदै गर्दा बाहिर को रहेछ खोज्दाखेरि समाजको लागि अतुलनीय एउटा योगदान दिएको व्यक्तित्व।
हजुर
अब उहाँले छोटो समयमा त्यो एउटा छाप छोडेर जानुभयो, आज जीवित रूपमा फाइटर बा हुनुहुन्छ।
हजुर
भनेपछि अब केही न केही तपाईँले बुवाको सम्झनामा समाजका लागि त्यही बुवाकोले हिजो गरेको कामलाई फेरि निरन्तरता दिने आशा त गर्नुहुन्छ होला नि त, अथवा निरन्तरता दिन्छु, अब समाजका लागि के गर्छु भन्ने त सपनाहरू बोक्नुभयो होला,
हजुर। अघि मैले भने नि के अरे अब चाहिँ एउटा बुवाको नाममा, दारा सिंहकै नाममा एउटा सानो एउटा ट्रस्ट के भन्छ त्यसलाई, एउटा समिति बनाएर एउटा ट्रस्ट जस्तो खोलेर त्योबाट चाहिँ अब सर सहयोग कताबाट जुट्छ के गरेर हुन्छ होइन, त्यसलाई चाहिँ सामाजिक काममा हाल्ने, अब त्यस्तै
समाजको लागि योगदान दिउँ भन्ने।
समाजको लागि योगदान गर्ने।
यतिखेर हामीसँग निरन्तर जोडिनु हुने बसन्तजी हुनुहुन्छ, अर्थात् दाइ भन्छु म चाहिँ होइन, उहाँलाई पनि म केही सोध्न चाहेँ। आज दारा सिङ फाइटर किङकङको कथाहरू निरन्तर हामी फलोअप गर्दै रहँदाखेरि आज हामी यो जुन दारा सिङ जहाँ चाहिँ मारियो त्यही ठाउँमा उभिएर हामी कुराकानी गरिरहेछौँ। तपाईँले त्योतिर ठ्याक्कै अवलोकन गर्दै गर्दाखेरि तपाईँले कस्तो महसुस भइरहेको छ यतिखेर चाहिँ?
अब मैले चाहिँ अब दारा सिंहको घटनाबारे भनेको त अब धेरै अगाडि वर्ष हो होइन, अब हामीले जन्मिएको पनि थिएनौँ र पनि हामीले यसरी हत्या भयो भन्ने चाहिँ अब बुवाहरूले बाजेले भन्ने कुरा सुनिन्थ्यो। तर अझै हामी यही झापा जिल्लामा भएर पनि उहाँको जुन घटनास्थलसम्म हामी आइपुगेको थिएनौँ। र अब त्यहाँसम्म हामीले पुग्नको लागि पनि अब कि त हामीले त्यही अब जस्तो तपाईँहरू जसरी आउनुभएको छ उहाँको जीवनीको बारेमा वास्तविक इतिहास कुराहरूलाई अगाडि बढाइराख्नु भएको छ, वास्तविक यो इतिहासको कुराहरूलाई कसैले दबाउनु खोजिरहेको र इतिहास मर्दै गएकोलाई तपाईँले बिउजाउने काम गरिराख्नु भएको छ। अगाडि त्यस्तो थिएन, त्यो कारणले गर्दा हामीले यसरी घटना घट्यो भन्ने मात्रै सुन्न पाइन्थ्यो। तर आज स्वयं अब तपाईँहरू माझ र स्वयं उहाँकै छोरा र उहाँकै साथी फाइटर हुनुहुन्छ, बाजे हुनुहुन्छ, उहाँ सम्पूर्ण आज तपाईँहरूको साथले गर्दा त्यो स्थल पनि हामीले अवलोकन गर्न पाइयो र धेरै खुसी लाग्यो। र विशेष गरी अब मलाई लाग्छ दारा सिङ चाहिँ अहिले 80 वर्ष उहाँ पुग्दै गर्दाखेरि त्यस्तो व्यक्ति अहिले जन्मिएको छैन जस्तो पनि लाग्छ। अरू अहिले त्यस्तो व्यक्ति दारा सिङ जस्तो व्यक्ति जन्मिएको छैन पनि होला सायद।
दारा सिङ फाइटर किङकङ जस्तो सायद अब हाम्रो देशमा छैन भनौँ न।
किङकङ फाइटर जुन टिम उहाँको टिममा रहेको फाइटर किङकङ जति पनि उहाँहरू टिममा हुनुहुन्थ्यो, उहाँहरूले गर्नुभएको जीवनमा एउटा सुधार, समाज सुधार कार्यहरू जुन गर्नुभएको थियो, त्यस्ता व्यक्तिहरू अहिले कमै पनि छ र जन्मिएको पनि छैनन् अहिले। र अब जीवित इतिहासकार अब साथमै उहाँ भएको कारणले गर्दा उहाँले हामीलाई यो देखाउने मौका पनि दिनुभयो र आउने दिनहरूमा यो अन्य अब आउने पिँढीहरूले पनि यो कुराहरू बुझ्नेछन् होइन। मानिस जन्मिसकेपछि जीवनमा केही गर्नुपर्ने रहेछ, समाजको लागि गर्नुपर्ने रहेछ। कसैले नराम्रो भन्यो भनेर त्यही नराम्रो पक्ष मात्र लाग्नु हुँदैन, वास्तविक घटना वस्तुस्थितितिरै हामी बुझ्न सक्नुपर्छ भन्ने कुरो चाहिँ आज दारा सिंहको जीवनी कथाबाट पनि हामीले प्रष्ट बुझ्न पाइयो।
आम मान्छेको विचारमा दारा सिङ किङकङ फाइटर भनेको एउटा नेगेटिभ पात्रको रूपमा आजसम्म छाप थियो, त्यसबाट चाहिँ पर्दा उठ्यो।
नेगेटिभ पात्र थियो, पर्दा उठ्यो।
अब
वास्तविक चाहिँ त्यो होइन रहेछ, त्यो होइन रहेछ। वास्तविक चाहिँ उहाँ चाहिँ एउटा समाज सुधारक, सामाजिक अभियन्ता, उहाँका टिम नै त्यस्तो हुनुहुँदो रहेछ। स्वयं उहाँहरूले पनि यो आफ्नो व्यक्त गरिसक्नु भएको छ। भनेपछि हामीले यसलाई पनि अझ हामीले पाठ चाहिँ पल्टाउन नखोजिएको भए उहाँ आज चाहिँ डन होइन, अराजक व्यक्ति, दादागिरी देखाउने भन्ने खालको चाहिँ गलत इतिहास चाहिँ प्रचार भएर जाने रहेछ, जुन आज हामीले घटना स्थल र वास्तविक इतिहास कथालाई कोट्याएर स्वयं पात्रहरूको उहाँहरू टिमलाई भेटेर चाहिँ हामीले प्रष्ट बुझ्ने मौका पायौँ होइन। र विशेष गरी यो चाहिँ अब तपाईँहरूले नै एउटा मिडिया मार्फतबाट चाहिँ यो दारा सिंहको जीवनी, उहाँका टिमको साथीहरूको जीवनी एउटा जुन एउटा कार्यक्रम जस्तो एउटा प्रोजेक्ट ल्याउनु भयो होइन, यसमा चाहिँ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तै म अलिकति सोध्नु चाहेँ तपाईँलाई, अब दारा सिङ फाइटर किङकङ नाम मात्रै सीमित नरहेर यतिखेर हामीले सामाजिक सञ्जालमा देख्न थालेको छ। अब आगामी दिनहरूमा दारा सिङ फाइटर किङकङको लागि चाहिँ के गरिदिँदा राम्रो हुन्छ जस्तो लाग्छ तपाईँको विचार, व्यक्तिगत विचार राख्नु पर्दा?
विशेष गरी चाहिँ शुभचिन्तकहरूको विषयमा चाहिँ जति पनि उहाँहरू टिम हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ एउटा प्रतिष्ठान संयुक्त रूपमा भए पनि प्रतिष्ठान बनाउने अथवा जीवित त उहाँ स्वयं फाइटर हुनुहुन्छ बाजे होइन।
शुभचिन्तकहरूको त्यो एउटा चासो छ।
अब त्यहाँ चाहिँ त्यसरी दर्दनाक घटना घटेको दारा सिङ होइन, अब उहाँकै छोरा हुनुहुन्छ, उहाँले पनि एउटा प्रतिष्ठानको कुरा ल्याइरहनु भएको छ, बुवाको नाममा एउटा खोलेर सङ्घ संस्थाहरूमा समाजको कामको लागि गर्न सकौँ भन्ने छ होइन। अब हामीले चाहिँ भर्सक अब अझ यो इतिहासलाई बचाइराख्नको लागि उहाँहरूको शालिग पनि बनाएर हामीले राख्न सक्यो भने राम्रो, अझ शिलालेख होइन। अब अहिले त विभिन्न टेक्नोलोजीको कुराहरू आएको छ, मिडियाहरू विभिन्न, अब अहिले त रेकर्ड हुन्छ, यो त भोलिको दिनले पनि देख्छ आउने पिँढीहरूको लागि। त्यो बेला त थिएन, तर त्यो बेला 80 वर्षसम्म आज 44-45 वर्षको कुरा घटनालाई आज 80 वर्षको एउटा जीवित इतिहास स्वयं हामीले दारा सिंहको साथी फाइटरसँग भेट हुँदाखेरि चाहिँ हामीले चाहिँ अब आउने पिँढीहरूले चाहिँ एउटा प्रतिष्ठान उहाँहरूको संस्थामा स्मरिका बनाउने, स्मरिका एउटा पुस्तक पनि बनाउन सक्यो हामीले।
एक यसरी यतासम्म घुमेर आइज यहाँसम्म।
एउटा प्रतिष्ठानमा एउटा संस्थामा खोलेर हामीले एउटा त्यसलाई थोरै थोपा थोपा मिलेर समुद्र बने जस्तो केही कुराहरू कलेक्सन गरेर पनि हामीले उहाँहरूको शालिग उहाँहरूको बनाएर पनि उहाँहरूलाई जीवित इतिहास राख्न सक्छौँ, बनाउन सक्छौँ।
तपाईँको जुन शब्दले मैले पैँचो माग्दै जो व्यक्तिहरू यतिखेर दारा सिङ फाइटर किङकङको नाम सुन्दै गर्दाखेरि उहाँहरूको शालिग बनाउनुपर्छ, उहाँ परेको ठाउँमा हामी पनि सहयोग गर्छौँ भन्ने खालको अभिव्यक्ति दिइराख्नु भएको छ, उहाँहरू व्यक्तिहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर। विशेष गरी देश विदेशमा छरिएर रहनु भएको दाजुभाइहरू होइन, सम्पूर्ण नेपालीहरूमा चाहिँ नेपालमा त्यस्ता व्यक्तिहरू छन्, अझै कति इतिहासहरू लुकेकाहरू छन्, कति पल्टिएका छैनन्, त्यस्ता समाज सुधारक व्यक्तिहरू छन्, सामाजिक व्यक्तिहरू छन्। अब हिजोको दिनमा जस्तो अवस्थामा अब विभिन्न बाबुबाजेले भन्ने गर्छन्, राणा शासन पञ्चायतको विभिन्न कुराहरू छन्, तर आफ्नो देश स्वदेशभित्र रहेका त्यस्ता व्यक्तिहरू छन् भने हामीले चाहिँ अब त्यो इतिहासलाई मर्न दिनु हुँदैन र त्यस्ता इतिहास अझै पनि जीवित राख्नको लागि त्यस्ता कुनै व्यक्तिहरू छन् भने उनीहरूले पनि विभिन्न माध्यमहरूबाट होइन खोज अनुसन्धान गर्ने विभिन्न संस्थाहरूलाई उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र विशेष गरी अहिले दारा सिंहको प्रसङ्ग, उहाँहरूका टिमको प्रसङ्गमा चाहिँ देश विदेशमा रहनुहुने दाजुभाइहरू सम्पूर्णले उहाँहरूको परिवारहरू रहिराख्नु भएको छ। आज उहाँको बुवाले न्याय नपाए पनि उहाँको बुवाले गर्नुभएको जीवनको एउटा यात्रा क्रममा समाजलाई सुधार गर्नुभएको, परिवर्तन गर्नुभएको, जति पनि गर्नुभएको छ उहाँहरूलाई हामीले बयान गरेर सकिँदैन, त्यति धेरै गर्नुभएको छ। सम्पूर्ण दाजुभाइहरूले चाहिँ थोरै भए पनि हातमा हात मिलाएर काँधमा काँध राखेर भए पनि उहाँहरूको सम्झनाको इतिहास नमर्नको लागि चाहिँ सम्पूर्णले सहयोग पनि गरिदिन पनि आह्वान गर्न चाहन्छु।
ठिक छ, लगभग तपाईँ म अन्तिम प्रश्न गर्दैछु तपाईँलाई होइन। यो सहयोगको अपिलहरू गर्दै गर्दाखेरि हामीले किङकङ फाइटरको शालिगहरू चाहिँ हामीले बनाउने तयारीमै जुट्नेछौँ होइन, हामी यसरी बुझ्दा पनि भयो।
हजुर हजुर हजुर।
म ठ्याक्कै बाजेतिर पनि जान्छु अहिले। बाजे, अब तपाईँसँग आज होइन सेम दारा सिंहको छोरा होइन, हाम्रो त अब दाइ नै पर्नुहुन्छ, उहाँको साथमा तपाईँ यतिखेर यहाँनिर आउनुभएको छ होइन।
हजुर।
अब तपाईँहरू त एउटा जिउँदो इतिहास हो है, आफूले आफूले चाहिँ कसरी चिन्नुहुन्छ यतिखेर पछिल्लो समय ठ्याक्कै यतिखेरको समयमा चाहिँ?
अब पछिल्लोलाई जुन अघि उहाँले भनिहाल्नुभयो, कतिपय अहिलेसम्म मलाई करिबन एमाले मलाई दाबी राख्दा पनि म हटेको छुइनँ, त्यो गाउँमा एक्लै छु। र अहिले तपाईँहरू आउनुभयो, जसरी मलाई देब्रेलाई यो देब्रे छ भनेर सबले भन्थ्यो भने अब दाइ नै म हुँदा हुँदा पनि देब्रे भन्नेहरू ती मेरो गाउँमै छन्। अब तपाईँहरूले चाहिँ के अरे प्रष्ट रूपमा भन्छु, खेल्छस् बाहिर निक्ली, हतियार पनि हतियार, बिना हतियारमा हतियार भन्दाखेरि पनि मैले वार्निङ दिएकै हो स्कुलमै। र पनि अब तपाईँहरूले यसरी अब जुन हामी दबेर बस्यौँ त्यत्रो 36 सालको खण्ड, त्योभन्दा मैले त साँच्चै भनौँ न तपाईँको राणा खण्डदेखि परेर चाहिँ के अरे जब भोट भयो त्यहाँदेखि नेपाली कङ्ग्रेस र घरको चाहिँ के अरे घरको चुनावमा भोट लगाएको मैले। सवर्ण शमशेरको चाहिँ के अरे 15 रुपियाँ पे महिनामा खान्थेँ म, कलकत्ताबाट पठाउँथ्यो। लन्ठे भनेको गिर्जाले ल्याएर बाँड्थ्यो दार्जिलिङमा। साह्रै दुःख भोगेँ। र पनि यहाँ नेपालमा आएर मैले करिबन सबलाई सहयोग गरेँ। कसैले चाहिँ नि के अरे त्यतिखेर एमालेहरू वार्ड अध्यक्ष थिए, तपाईँको चाहिँ नि गास थिए। नापी आयो, नापी आउँदा बेनु स्याकोटीले चाहिँ नि एउटा मान्छेको 1.5 बिघा लानु खोज्दाखेरि कुदेर आएर मलाई भन्नु मेरो नाप्दैछ के गरौँ भन्दा गएँ, खुकुरी झिकेर गएँ म। झिकेर गएर टेबलमै राखेँ, यसको नाममा गर्छस् के गर्छस् अनि बेनुले नदिउँ भन्छ भन्नु। त्यो बेनु जग्गा धनी कि यो हो जग्गा धनी बोला बेनुले पढायो, उसकै हो र पनि अब हुँदैन नि भन्नु, हुँदैन भने तँ पनि हुँदैन, छोड त्यो टेबल हटा। हटाएपछि होइन हुँदैन हुँदैन भन्नु। यसको नाम चाहिँ मैले त्यहाँ नागता लेखेँ, नागता नम्बर हाल्नु लाएर 1.5 बिघा जमिन दिलाएँ। त्यहाँदेखि बेनु र भजेर मलाई खेराको खेराकै भयो, यतिकै पुछार पुछार भए। पुछार जन्मे डराइन, किनभने एक्लै जन्मे बाघ बाघै रहन्छ, स्याल स्याल रहन्छ, स्याल जति चतुर होस् न, मेरो झम्टामा बित्छ भनेर भनिदिइहालेँ तिनै। भनेपछि वार्ड अध्यक्ष जेन्टलले चाहिँ के अरे हामी वार्डमा उठेँ, त्यो कुरा चाहिँ हामीले फिल गरेको छौँ है। वार्डमा उठ्दा तपाईँको चाहिँ नि अमरेश ताजपुरे प्रधान पनि थियो, बेनु उपप्रधान, जेन्टलले चाहिँ के अरे उता नेपालले चाहिँ शपथ ग्रहण खानु बन्द गरिदिए, खुकुरीले खेराको खेराकै बेनु खेराको घरसम्म पुऱ्याएँ। त्यसले गर्दा 3 नम्बर अध्यक्षले 5 साल मैले चाहिँ के अरे अध्यक्षता दिएँ, तँ चला भनेर। यो दुःखले गर्दाखेरि पनि अहिले म सबैले राम्रो बाहुनहरू आएर मेरो खुट्टामा ढोक्छ त्यो बिचराहरू जग्गा दियो भने दिलाइदियो भनेर। त्यही धर्म गर्नुपर्छ पहिलो नम्बर।
हो, गर्नु पर्यो।
अपराध गर्यो कि त्यसको गाला होइन नसै छिराउनु पर्छ, छिराउनु पर्छ।
गर्दन नै
किन त्यो फेरि नबजाओस् न, त्यो बल्झिनु हुँदैन त्यो घाउ। त्योसम्म गर्दा पनि अहिले तपाईँले जो भन्नुभयो, अब म 80 वर्ष पुगेँ है, मेरो बाइसमा जुन चाहिँ होस् न, म यति मात्रै उभौँ न, मलाई के पनि खाँचो हुँदैन होइन।
हामीले उडाउनुहुन्छ है फेरि।
तर तपाईँले जे भन्नुभयो, जुनमा म बुढो भएँ, कुद्नु पनि सक्दिनँ, हिँड्नु सक्दिनँ, मेरो बाइसमा बस नाङ्गे, 12 फुट माथि उफ्रिन्थेँ। अब मान्छे माथि घोडामा चढ्ने बोकेर उता फ्याँकेर उसो घोडामा चढेर जान्थेँ। अब के के भयो बाइसमा, हजुर
अहिले पनि एक्सन त बिर्सिनु भएको छैन नि, एक्सन त बिर्सिनु भएको छैन अहिले पनि।
विषय पनि त बितिगयो नि।
उहाँ त फौजीमै पहिल्यै सिक्नु भएको रहेछ नि
अब ठ्याक्कै दारा सिङ त हामीसँग रहनु भएन होइन, अब उहाँको स्मरणमै छौँ हामी।
हजुर
उहाँको घटनाले अझै पनि लगभग लगभग अज्ञात नै छ भनौँ न होइन, कसले घटायो भन्ने कुरा अझै पनि यकिन भएको छैन।
हजुर
उहाँले ठ्याक्कै गर्नुभएको तपाईँले दारा सिंहले गरेको चिजहरू चाहिँ बिर्सिनै नसक्ने पल केही छ त्यस्तो बाबा?
छ।
सम्झनामा अब
त्यसमा हाम्रो दुईटाको गुण के थियो भने हामी हाम्रो सल्लाह बेगर कुनै चिज नहुने।
दुईजनाको जस्तै तपाईँले गर्नु
उसले भनेपछि त्यसलाई राइट गरिहाल्थेँ, अनि मैले भनिसकेपछि पहिला बिचारेपछि उसले राइट गर्थ्यो, सक्थ्यो। हाम्रो केटाहरू पनि 3000 मान्छे चाहिँ नि केटाहरूलाई चाहिँ निकै त्यो गल्ती गर्लास् नि भनेपछि एकदम गर्नु पाउँदैन। त्यो भएर चाहिँ भएन भने त्यही दियो साथीलाई, किन गर्छु, त्यो चलान थियो हाम्रो, गल्ती गर्नु नहुने
साथीले
नो भन्ने चिजै थिएन सर।
पहिला, गल्ती गर्नु हुँदैन।
तपाईँहरूको गुण थियो त्यो।
हजुर
जस्तो दारा सिंहले यो चिज नगरेको भए चाहिँ आज पनि उहाँ जीवित नै रहनुहुन्थ्यो होला जस्तो लाग्छ। कुनै शब्द थियो उहाँलाई तपाईँले ठ्याक्कै सम्झाउँदै गर्नुभएको?
होइन, यसमा चाहिँ यस्तो भयो।
बितेर गए पनि अब
त्यसमा पनि एउटा साथी मुजोबितामा, अब म जोगीचरणमा, अब जोगीचरणको कुरोलाई चाहिँ यता साथीहरूसँग वाद विवाद त दिनै हुन्छ नि त, भेटघाट पनि दिनै हुन्छ, कुराकानी पनि हुन्छ। अब म पर उही मान्छे नै कुदाउनु पर्यो मलाई भेट्नुलाई, अब भेट्नु पर्यो, लु यसो भयो अरे भनेपछि आउनु पर्यो। अब त्यसले गर्दाखेरि एउटा के हो भने हाम्रो जुन थियो टार्गेट जुन चाहिँ फिक्स गरेको हो भने पहिला विचार्थेँ। अब भरे चाहिँ हामी त म त भागौँला भागौँला, अरू पछाडिको त मार खान्छ, त्यो चिजहरू सोच्नुपर्छ मैले। अनि सोचेपछि पहिला सबैलाई ब्रिफिङ गर्थेँ, पासवर्ड दिन्थेँ म, तिनीहरूलाई पासवर्ड दिन्थेँ। त्यो पासवर्ड पनि भेनाले सिकाउँथेँ, यसरी भन्दा यसरी भन्नुपर्छ है भनेर, किनभने पासवर्ड हुन्छ।
कोड भाषा होइन, त्यस्तो पासवर्ड भन्नु मिल्छ आज?
अब जस्तै आज धेरै मान्छे भेट्नु छ है भनेपछि अझै मान्छे हिर्काउनु छ है भनेको कुरा हो त्यो। धेरै मान्छे हिर्काउनु छ भनेपछि उसले कतै टार्गेटिङ गरिरहेको छ त्योलाई अब भनेपछि त्यो होइन, भरे बसेर खाएर मात्रै भनेपछि विचारेर मात्रै भनेको हुन्छ।
त्यस्तो त्यस्तो कुराहरू हुन्थ्यो है।
अब यसो यसो पासवर्डहरू जान्छ त्यो।
ए त्यसरी प्रयोग गर्नुहुन्थ्यो तपाईँले?
दारा सिङ खास गरी खाने जुन खानेकुराहरू हुन्छ नि, कस्तो चिजहरू चाहिँ खानुमा अलिकति रुचाउनुहुन्थ्यो उहाँ चाहिँ?
उसले त्यति जाँडो चाहिँ खान्न थिए।
अरू त्यो बाहेक अरू के खानु मन पराउनुहुन्थ्यो
त्यो भए कहिले कहिले बिहारहरू खान्थे, किङकङ जे भेट्यो त्यही खाने फेरि। अब
तपाईँ आफै?
म त खान्थेँ पनि पच्थेँ, उनीहरू त कहाँ। अब खलम्बे भनौँ न, खलम्बे पनि त्यति नखाने पो, अर्को कि नयाँ किङकङ पो बेसी खाने, नयाँ त्यो भनेको सिम्बुवाको।
नयाँ अर्को चाहिँ
ओरिजिनल किङकङको।
अब एन्दारको गाउँ पिलिन्दैन बगाले गाउँ, म पुगेको घरमै माथि पनि, अनि सिम्बुवा पुगेँ, जम्मै पुगेर म फर्केँ।
पिलिङ बगाले
त्यसले गर्दाखेरि जुन हाम्रो अहिले तपाईँले जो भन्नुभएको कुराहरूलाई स्मारक भन्नुहुन्छ, तपाईँहरूको विचार हो, कतिको सहयोग तपाईँले जुटाउनुहुन्छ र के गर्नुहुन्छ। अब एउटा कुरा, म बुढो भएँ, म त यति पनि भन्छु, आज आसिन भनेको एउटा साथीलाई, काले नेपालको पाले हो म, जन्मै हिरो जिउँदै हिरो हुन्छ, त्यो जन्मेर फेरि मरेर जन्मेर हिरो बन्दैन भनेको कसरी हुन्छ भने, तेरो बाबुआमा नै राम्रो स्याहार्न सक्दैन, अर्कालाई अर्काको छोरी ल्याएर स्याहार्छस् भने भनेपछि चुप लाग्यो। कारण यो चिजबाट चाहिँ समाधान हुने चिजलाई पहिला आफू सोच्नुपर्छ भनेर मैले सबै अहिले युवाहरूले पनि भन्छु, काम गर्नुभन्दा अगाडि, बोल्नुभन्दा अगाडि पहिला सोचेर मात्रै बोल्नु, नत्र नबोल्नु भनेर यी कुराहरू केटाहरू म दर्शाउँछु। अहिलेको युवाहरू पनि
बाजे। अनि ओरिजिनल किङकङ चाहिँ खर्लम्बे।
खलम्बे हो,
ए
खलम्बे हो।
हामी
त्यो ज्यानबुदामा हाल्यो नि त माथि यो श्रीसे पञ्चायतले, बाहुनीले चाहिँ नि उसको सौताको छोरी फत्तै चाहिँ इनारमा डुबाएर त मार्यो नि त।
त्यतिखेर चाहिँ यो अब अन्त्यमा के सन्देश दिनुहुन्छ भनेर उहाँले।
अनि त्यहाँ हामी चाहिँ नि चाचाराना उठाउँदाखेरि हामी 28,000 उठ्यो।
अब बाजे, अब यो उमेर 80 वर्ष पुग्यो, अब रिटायर लाइफ पनि भयो, परिवार पनि हुनुहुन्छ, नाति नातिनी पनि हुनुहुन्छ होइन।
हजुर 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 हजुर
अब साथीको सम्झनामा आज 45 वर्षपछि साथीको छोरासँग पनि भेट भयो, 45 वर्षपछि यहाँ पनि आइपुग्नु भयो।
हजुर हजुर हजुर
अब तपाईँलाई मनमा लागेको कुरा अब अन्तिम अन्त्यमा गर्दै गर्दाखेरि तपाईँले साथीको सम्झनामा के चाहिँ तपाईँ भन्न चाहनुहुन्छ?
हजुर।
अब साथीको सम्झना
ए त्यसको लागि म एउटा निवेदन चढाउँछु तपाईँहरूमाथि पत्रकारलाई, सबैले साथी गरेर एउटा साथी जब उसको छोराले चिताएको काममा बाउको इच्छा जुन पूर्ति अब गर्नुलाई छोरालाई गर्यो भने त्यसमा चाहिँ तपाईँहरूले केही चिज सबसँग अनुरोध गरेर तपाईँहरूले चाहिँ केही सहयोग गरिदिने म अनुरोध गर्छु।
भन्दै ल म अहिले भरे म यहाँ हो यता।
बाजे म एउटा फेरि सोध्छु, दारा सिङ खास गरी उहाँ कस्तो खालको स्वभावको व्यक्ति हुनुहुन्थ्यो? सायद यो कुराहरू त पछाडि त हामीले खोज्न निकै गाह्रो हुन्छ होला, उहाँको स्वभावको बारेमा पनि अलिकति बताइदिनु नि।
स्वभाव चाहिँ कस्तो खालको?
एउटा उहाँको स्वभाव भन्ने कुरो सबै चिज राम्रो थियो। छरछिमेकमा त बाख्रा साख्रा पस्छ, वाद विवाद त त्यसै भइहाल्छ, त्यो बेग्लै कुरो उसकै ठाउँमा छ। अरू क्षेत्र हामी हिँड्दाखेरि ऊ भए म भएँ, खलम्बे भयो, हामी किङकङ खलम्बे किङकङ भयो, हामी त्यस्तो चिजमा हामी कहिले पनि हामी वाद विवाद गर्दैनछौँ।
किङकङ खर्लम्बे किङकङ
हामीले सबसँग बुढाबुढीसँग पनि मिल्ने, केटाकेटीसँग मिल्ने। म अझै मिलिरहेको छु। जहीँ जाँदा पनि ए बाबु भन्छु, ए नानीको तिनीहरूले चाहिँ यसो चिया खाने पैसा, मिठाई खाने पैसा दिन्छु। अघि खुसुकै भन्छ त्यो फलानाले त्यो भन्दैछ भनेर। त्यो पनि मेरो मेथड थियो टेक्निकल पहिला।
ए त्यो पनि त्यसमा पनि टेक्निकलै लाउनुहुन्थ्यो,
त्यो चिज चाहिँ कहाँ ग्रुप छ लाखेहरू त्यहाँ केटाकेटीले पैसा दिएर त्यो के के भन्छ जम्मै अघि यहाँ।
ए सुराकीको रूपमा चलाउनु
किनभने त्यो भएपछि त्यो बारे बोलाएर एक्लै पार्यो, तँ यसो गरिस् होइन, तँ एक दुई दिन बाँच्ने कि मर्ने भनेपछि उसले त्यो कामै छोड्छ। एक्लै सम्झाउनु पर्छ, त्यसले ग्याङ लगेर सम्झाउने होइन, कसैले सुन्ने गरी पनि भन्नु हुँदैन।
काममै पुग्ने हो।
एक्लै पार्यो सम्झायो त्यो कमसेकम।
ए दारा सिङ अब बाल्यकाल त तपाईँसँग भेट्नु भएन तपाईँ होइन, तपाईँको जब 17-18 वर्षभन्दा पछाडिबाट तपाईँहरूको मिलन भयो, भेट भयो होइन, कामको सिलसिलामा तपाईँहरू भेट भयो र ठ्याक्कै आज उहाँको जुन मृतक शरीरलाई हामीले स्मरण गर्दाखेरि र हामी यो जुन जहाँ घटना घट्यो त्यहाँ स्थलमै बसेर हामी कुरा गर्दै गर्दाखेरि चाहिँ उहाँको जति पनि गरेको कामहरूप्रति होइन तपाईँले चाहिँ कतिको स्मरण गरिराख्नु भएको छ?
हजुर, मैले उहाँको स्मरण धेरै चिजमा गरेको छु। उहाँको जुन गएपछि मलाई धेरै चिजको चिन्ताजनक पनि भयो,
कमी भएको महसुस भयो होला नि टिममै।
किनभने एउटा कान गइगयो मेरो, एउटा कान गइगयो।
एउटा काम
अब त्यो भएपछि एउटा कान चाहिँ पथरीमा एउटा घडीले दिएपछि त्यता हलिने भइगयो, लौतीले बन्जा चाहिँ काठै बेचेर फेरि जेलमा पर्यो, फेरि निकाल्नु जानु पर्यो फेरि। अब यसो यसो पनि भोगियो। अब त्यसले गर्दाखेरि
भनेपछि दारा सिंहको मृत्यु प्रकरणले चाहिँ तपाईँहरूलाई चाहिँ धेरै छेदविच्छेद नै भयो भन्दा
कहानी तिनजनाको कहानी दोस्ती नै अन्त्य भएछ लगभग लगभग है।
लगभग लगभग कहानी नै अन्त्य भयो जस्तो लाग्यो मलाई चाहिँ। हो,
लगभग लगभग कहानी चाहिँ अन्त्य भयो भन्दा पनि हुन्छ है। तर अरू कहानीहरू अब हामी मेरो जीवनको चाहिँ अझै तपाईँहरूले लियो भने धेरै छ, त्यो ताला तालै छ, ताला ताला पत्तर पत्तर छ।
पछि तपाईँ कुरा पछि खोज्दै जाउँला। तर तिनजनाको नि दारा सिङ किङकङ फाइटर भन्ने छ त्यो चाहिँ
हजुर, त्यसमा चाहिँ हाम्रो यसमा चाहिँ लगभग हाम्रो टुङ्ग्यो भन्दा हुन्छ जो उहाँको।
माइमेलाको कथाबाट चाहिँ तपाईँहरूको दोस्ती जुन अब बितेपछि सिद्धिएर तपाईँको अब जीवन अर्को लाइनमा अब प्रवेश भयो।
हजुर हजुर, अर्को लाइनमा प्रवेश
अर्को स्टेपमा गयो।
परिवर्तन भयो तपाईँको जिन्दगी होइन, यसरी बुझौँ। तब अब अन्त्यतिर छौँ होइन, अब सेम दारा सिंहको छोरा छ। अब अन्त्यमा हामी तपाईँको बाबा दारा सिङ, सबैको प्यारो नाम, सबैले चिन्नुभएको व्यक्तित्व, साथै कति मान्छेले नराम्रो पनि सोच्नुहुन्छ, कति मान्छेले राम्रो पनि सोच्नुहुन्छ, त्यो आफ्नै ठाउँमा छ।
हजुर
तर तपाईँ सेम बाबाको रगत बगेको ठाउँमा उभिनु भएको छ।
हजुर
आज यहाँबाट बाबाले उहाँ हामी त देख्दैनौँ, तपाईँ हामी देख्दैनौँ, तर उहाँले
हजुर।
उहाँले त देखिरहेको छ।
देख्नुहुन्छ होला, उहाँले देख्दै हुनुहुन्छ होला मेरो छोरा, मेरो साथी फाइटर, साथी अरू साथी व्यक्तित्वहरू यहाँ आउनुभएको छ, यसले मेरो नाम के अरे नाम गुणगान गाउँदै गरेको रहेछ भनिराख्नु बेला यसले हेरिराख्नु भएको छ होला। तपाईँ यहाँबाट बाबाले के भन्नु चाहनुहुन्छ?
अब म चाहिँ यति नै भन्छु, अब मेरो बाबा दारा सिङ जहाँ हुनुहुन्छ होइन, अब यही ठाउँमा छ भनेर त यकिन अब अहिले भन्न सकिँदैन होइन। जहाँ बस्नुभएको छ खुसी रहनुहोस् होइन। अब उहाँको लागि म अब के गर्छु भनेर अब एक सालदेखि म एकदम लागि परेको छु होइन। उहाँको स्मृतिमा चाहिँ अब एउटा शालिग पनि बनाउँदैछौँ छिट्टै। अब दारा सिङ चोक तपाईँको भर्खरै राखियो, भर्खरै भन्दा पनि कति भयो, 1-2 महिना भयो, 2-3 महिना भयो। अब चाहिँ लगभग त्यहाँ एउटा पुल बन्ने कुरा छ, त्यहाँ एउटा पुल बनिसकेपछि चाहिँ अनि चाहिँ सायद मूर्तिको लागि नै मेरो प्रोसेस अगाडि बढ्छ होला। त्यस पछाडि चाहिँ म साथीभाइहरूसँग सल्लाह गरेर के गर्नु, अब बाबाको आत्माले शान्ति पाओस् त्यति नै भन्छु।
बाबाको लागि यो काम गर्दै हुनुहुन्छ यतिखेर। अब सेम तपाईँ
अब मैले देखेको पनि देखिरह पनि होइन, देखेको भनेको त एउटा फोटो हो,
बाबा कस्तो थियो कस्तो हुनुहुन्थ्यो भन्दाखेरि फोटोमा हेरेर तपाईँले चित्त बुझाउनुहुन्छ।
फोटोमा त्यति नै मात्र।
सेम आज तपाईँको बाबाको साथी फाइटर राइट साइडमा तपाईँहरू एकदम नजिक हुनुहुन्छ।
बाजे हुनुहुन्छ।
आज उहाँले तपाईँलाई लिएर यहाँनिर यसरी देखाउँदै हुनुहुन्छ, तपाईँ उहाँले के भन्नुहुन्छ?
हजुर, म मेरो बाजेलाई चाहिँ धेरै धेरै धन्यवाद, सेवा हो होइन। तपाईँले आज यहाँ लिएर यहाँ यस्तो घटना घटेको थियो भनेर देखाउनु भयो, यो ठाउँमा चाहिँ यस्तो भयो भनेर भन्नुभयो होइन, खुसी लाग्यो।
यही ठाउँ
अब यो ठाउँ त हामी हजारौँ पटक आइयो होला होइन, तर यहीँ एक्ज्याक्टली घटना घटेको भनेर चाहिँ हामीलाई थाहा थिएन। जस बाजेप्रति धेरै म धन्यवाद दिन चाहन्छु, आभारी छु बाजेप्रति। मेरो आफ्नै बाजे हुनुहुन्छ, मौली बाजे, साइनोले।
र बाजेसँग अब म अन्तिम क्रममा क्वेसन सोध्दैछु। बाजे, अब तपाईँ साइनोले नाति पर्नुहुँदो रहेछ होइन, दारा सिंहको छोरा। आज तपाईँले सेम दारा सिंहको छोरा, तपाईँको प्रिय साथीको छोराले तिम्रो छोरा यहाँनिर यसरी घटना घटेको थियो, यसरी काटेको थियो, यस्तो ठाउँमा भेट्यो। हामीले यहाँ नेपालमा मात्रै नेपालको कुना कुनामा खोज्यौँ, त्यति मात्रै नभएर इन्डियाको कुनामा खोज्दाखेरि पनि एउटा मासु पसल गरेर गरिरहेको अवस्थामा फेला परेको थियो। तर उहाँलाई पक्रिन कोसिस गर्दाखेरि भाग्न सफल भयो र सफल के अरे पक्रिन सकिएन भनेर तपाईँहरू चिन्तित हुनुहुन्छ। अझै पनि ती कुराहरूले चाहिँ तपाईँहरूलाई पक्कै पनि राति सुत्ने बेलामा तपाईँहरूको मन मान्दैन होला होइन? तर
त्यो चाहिँ मानेको छैन, किनभने त्यसले भेटेको भए त्यहाँको पुलिसले चाहिँ यता पुऱ्याइदिन्थ्यो हामीलाई काँक्रेसम्म। अब त्यसले नभेटेपछि हामी त्यो त पुग्ने माथि खरसाङै पुग्ने उकालोमा
तुफान भागेर
गोरु काटेर झुन्डेर आएको छ, त्यो जहाँ छाने आइमे म त जहाँ छान्ने बेच्ने नानी भन, अनि यो तुम्बा पो होइन भन्यो, म त चिन्दिनँ लिम्बू, म त चिन्छु लिम्बू हुँ भन्छ भन्नु। अब गर्नु के, त्यसले के गर्नु अब?
त्यहाँसम्म तपाईँहरू पुग्नुभयो र आज सेम दारा सिंहको छोरा होइन, तपाईँको नातिले साथमा लिएर आज तपाईँको जुन घटनास्थलमा ल्याएर देखाउँदै हुनुहुन्छ, आज तपाईँलाई कस्तो लागिरहेछ र तपाईँको नातिलाई के भन्नुहुन्छ तपाईँ?
हजुर नातिलाई यति भन्छु, बाउ र हामीले जुन कार्य गऱ्यौँ, हामी नेपाल यो अधिराज्यभित्र हाम्रो नाम त चल्यो, तर यो कार्यभित्र भन्ने कुरो एउटा जति पनि उल्लाबारीदेखि यता र तपाईँ सुरुङ्गादेखि यताको जुन हाम्रो कार्यनीतिहरूमा गरे पनि हामीले नराम्रो वचन कोही गर्नु, जसले सिङ जोड्छ त्यो व्यक्तिलाई उसको खैरात नहुने, जतासुकै होस्, जुन मुलुकमा पुगोस् प्रभाव नहुने, ठोकेर छोड्ने, अन्याय गर्नेलाई चाहिँ।
भनेपछि तपाईँले सेम दारा सिंहको छोरालाई तपाईँले आशीर्वाद दिनुहुन्छ, अन्यको विरुद्धमा सदा खम्बा भएर बस्नुहुन्छ भन्नुहुन्छ तपाईँ।
हजुर त्यसले यसो भयो, त्यसले गर्दाखेरि अब त्यो जमाना छैन, अब त्यो जमाना छैन। अब हाम्रो जमानामा चिठी लेखेर साझो सामान बोकेर मान्छे पठाउनु पर्थ्यो, अब अहिले कानैमा छ, एक फोनको घुम्दा त पुलिसहरू आइपुग्छ, अब गर्नु के, अब घुम्न पाइँदैन।
अब घुम्नै मिल्दैन।
त्यसले गर्दाखेरि यो कामलाई चाहिँ मध्यनजर राखेर रिस भन्ने कुरोलाई मुटु निकालेर ढुङ्गामा राख्नुपर्छ, इख लिनुपर्छ। इख लिएपछि गरेको काम एक दिन सफल हुन्छ। युवा मेरा नातिलाई सम्झाएँ, जुन थियो हाम्रो काम त्यो वक्तको चाहिँ त्यस्तै खालको चाहिँ पन्यु डाडु थियो, त्यही चाट्यौँ नि हामी होइन।
हजुर,
अब अहिले त्यो जमाना छैन। अब त्यसले गर्दाखेरि जुन तिमीले चिताएको काम राम्रो होस् र सबैले साथ सहयोग हाम्रो पत्रकारहरूलाई पनि यी चिजबाट सहयोग गरिदिनुहोस्। मेरो बारेमा पनि तपाईँहरूले अघि भनिसकेँ, म त 80 वर्ष पुगेर अझै मान्छे कुद्छु भन्छु, कोही कुद्नु सक्छु सक्दिनँ, अब सोध्छु फेरि गर्नु के
ल अन्तिममा जाँदा त्यहाँ पुगौँ न, कहाँनिर चाहिँ लास्ट थियो ठ्याक्कै तपाईँले भन्दा यहाँ चाहिँ होला भनेर पुगौँ त कहाँनिर देखाउनुहुन्छ? ठ्याक्कै यो ठाउँ त थाहा नहुने
दर्शक यतिखेर चाहिँ हामी जहाँ चाहिँ दारा सिंहको हत्या भएर भागेर चाहिँ यहाँनिर आएको थियो भन्ने कुरा चाहिँ एक्ज्याक्ट ठाउँ चाहिँ हामीले अब भन्नु चाहिँ सकिन्न।
भित्तामै भित्तामै यो त पछाडि खोलेर यो यता बढाएर यहाँ दुनियाँभरको दोकान थाप्ने भए
आजभन्दा 45 वर्ष अगाडिको कुरा हो।
त्यतिखेर पनि यस्तै ठाउँ थियो।
थिएन।
यो डाँडाहरू कस्तो थियो त्यतिखेर?
यो त गैरी थियो नि, यहाँ गैरी थियो नि, कहाँ यस्तो बाटो थियो?
उता नजाउँदा यहाँ अगाडि हाल्छ होला यहीँनिर यहीँ।
यस्तो थियो।
ए यो एरिया यहाँ यहाँनिर
यही हो,
यो एरियामा पहिला यस्तो थिएन होइन, अब अहिले के रोड बन्यो के बन्यो अलिक।
अब यही एरिया
अहिले रोड बन्नु, पहिला रोड थिएन होला यस्तो।
रोड थिएन, यही एरिया हो।
लगभग यही एरियामा है,
अब हाम्रो 12 कोठीको घर त्यही हो, दक्षिणको यही हो।
लगभग यही एरियामा तलमाथि भनेको त्यही 15-20 फिटको तलमाथि निस्किनु हुनसक्छ, त्यो ठ्याक्कै यही हो।
यही एरिया।
यहाँ चाहिँ यस्तो लडिरहेको थियो, ए यसरी चाहिँ लडिरहेको थियो,
यसरी थियो,
अरेस लाग्नु भएको
यसरी गर्दा
ए अडेस लागेर यसो गरिरहेको थियो।
भनेको त्यो खाल्टो खरेको यहीँनिर रहेछ है,
भनेको चाहिँ यहाँ र टाउकोमा काटेको थियो।
यो त छलक्क यो पनि छिनेको छ नि त, यता पनि जाली फुट्यो नि।
यो यता निस्किनु भयो यहीँ रहेछ। अब ठ्याक्कै यही नै हो भनेर त 100% त नहोला है,
हजुर हजुर,
10-15 फिट तलमाथि होला।
अँ त्यस्तो होला। जाउँ आउनु। ल आज यहाँ आएको छ र पारिपट्टि चाहिँ ठाउँ चाहिँ त्यो रहेछ। पहिला घटना घटेको थियो सबै यही एरिया होइन त घटना घटेको, सबै यहीँ मेला सबै यहीँ लाग्थ्यो।
यही एरिया, यही एरिया हो।
ऊ त्यो फुटबल खेलेको केटाकेटी छ नि, हो त्यहाँनिर चाहिँ काटेको चाहिँ त्यहाँ भन्नुभयो है।
होइन, अलि यता यता अलि यता सम्मै
यस्तो सम्मै खेतै थियो कि के थियो यसमा गाडीहरू?
ऊ फक्टा फक्टी थियो, फक्टा फक्टी ढुङ्गा फक्टा फक्टी थियो, डाँडाहरू थुम्कीहरू थियो।
ए फोक्टा फोक्टी ढुङ्गाहरू थियो।
ए ल बुवा यता हेर्नु त। ल हजुरलाई धेरै धेरै धन्यवाद, ठाउँ देखाइदिनु भयो, मान्छेले अर्कै तरिकाले बुझेको इतिहासलाई बुझाइदिनु भयो होइन।
हजुर हजुर हजुर
आज दारा सिङ किङकङ फाइटरको दोस्रो पाटो गुन्डा त फटा भनेकोमा उहाँ तपाईँहरूले हिजो समाजका लागि योगदान गरेर ठुलो योगदान पुर्याएर उहाँ छोटो समय भए पनि तपाईँको साथी दारा सिंहले ठुलो योगदान गरेर जानु भएको रहेछ है।
हजुर हजुर
त्यो स्मरण गर्दै हजुरलाई धेरै धन्यवाद है अन्तिममा।
हजुर हजुर।
दर्शकवृन्द नमस्कार। हामीले फलोअप भिडियो बनाउँदै गर्दाखेरि जुन चाहिँ नेपालका तीन हस्ती अथवा नेपालमा केही वर्ष अथवा पञ्चायती व्यवस्था हुँदाखेरि पञ्चायती व्यवस्था हुँदाको समयमा उहाँले धेरै नाम चलाउन सफल रहनुभएको थियो। तर त्यतिखेर उहाँहरूको समाजले हेर्ने दृश्य भने उहाँहरू भनेको एउटा फौदारी भनेर मात्रै चिनिने गर्थ्यो, तर वास्तविक कुरा भने अलिकति अलिक भिन्नै रहेछ। हुन त तपाईँले यो भिडियो हेरिसकेपछि सबै कुराको जानकारी पाइसक्नुभएको छ होला। र हामीले दारा सिंहको हत्यालाई लिएर आज हामी कसरी हत्या हुनुभएको थियो, कस्तो ठाउँमा हत्या भएको थियो भन्ने कुराहरू चाहिँ हामीले सवाल गर्दै गर्दाखेरि हामीले जुन चाहिँ स्थलगत ठाउँमै आएर हामी तपाईँहरूले देखाइरहेका छौँ र स्थलगत आउनको लागि हामीले साथ दिनुभयो उहाँ बाबाले। उहाँ हाम्रो बाजे पनि हुन्छ साइनोले र उहाँ फाइटर हुनुहुन्छ जो दारा सिंहको साथी साइनोले। उहाँहरू अझै नजिक पनि हुनुहुन्छ, तर उहाँहरू काम गर्ने बेलामा कुनै पनि यो चिज गर्नुपर्छ है भन्दाखेरि सल्लाह गर्ने बेलामा उहाँहरूको गोप्य मिटिङ हुँदाखेरि गोप्य कुराहरू हुँदाखेरि धेरै कुराहरू दुई आपसमा सेयर हुने गर्दो रहेछ। र उहाँहरू यसरी सेयर गर्ने क्रममा चाहिँ आफ्नो साथी गुमाउँदै गर्दाखेरि उहाँ भन्नुहुन्छ मेरो एउटा कानै चुट्टेर गयो भन्नु हो। दर्शकबिन, आज हामीले उहाँको यो घटनास्थलसम्म आएर हामीले यो कामहरू गर्दै गर्दाखेरि घटनास्थलको अवलोकन गर्दै गर्दाखेरि उहाँ फाइटर बाजेले सेम दारा सिंहको छोरालाई लिएर उहाँले जुन यहाँ यसरी काट भएको यसरी काटिएको थियो त्यहाँदेखि उहाँले हामीले यसरी खोज्यौँ, तर यसरी त्यो महलमा त्यो मान्छेको भिडमा खोज्दाखेरि भेटिएन। तर किन भेटिएन भन्दाखेरि एउटा महत्त्वपूर्ण कुरा तपाईँलाई दिन चाहन्छु। त्यतिखेर सबै मान्छेहरू डराउँथे, सबै मान्छेहरू डराएपछि आफ्नै जुन डेराको छेउमा मान्छे लडिराख्दाखेरि पनि जुन उक्त व्यापार गर्ने व्यापारीहरूले चाहिँ त्यो कुराहरू नसुनाएर नै हामीले नभेटाएको हो कि भन्ने खालको उहाँले कुरा गर्नुभयो। त्यसैले हामीले उहाँसँग कुराकानी गरेको भिडियो तपाईँहरूमा जस्ता हो त्यस्तै राखेको छौँ। र अबको क्रममा भने हामीले जब दारा सिंहको हत्या पुगेको ठाउँमा आइसकेको छौँ भने अब हामी किङकङलाई पनि जोड्नेछौँ र किङकङ जिउँदो त हुनुहुन्न, तर सकभर हामी किङकङको परिवारसँग पनि तपाईँहरूलाई परिवारसँग जोडेर तपाईँहरूमा ल्याउने बाचा गर्दै आजको बसीबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।